दक्षिणी एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सांसदहरुको सम्मेलन आज सकिँदैछ। सार्क सदस्य राष्ट्रहरूको सम्बन्ध सुधारका विषयमा कार्ययोजना तय गर्दै सांसदहरुको सम्मेलन सकिनेछ। कर्मचारी तन्त्रमा जेलिएका कारण सार्कले कुनै पनि काम अघि बढाउन नसकेको भन्दै राजनीतिक स्तरमा यसको प्रभावकारिता बढाउन काठमाडौँमा सांसदहरुको सम्मेलन सुरु भएको हो। सार्क सदस्य मुलुक नेपालले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको अगुवाईमा सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा भारतबाट विज्ञ मात्रै सहभागी छन् भने माल्दिभ्स र अफगानिस्तानबाट कोही पनि सहभागी छैनन्। सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्दै सार्कलाई प्रभावकारी र सशक्त बनाउन आवश्यक निर्देशन दिनेछ। छलफलमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तानका विज्ञले आधा दर्जन कार्यपत्रमाथि हिजोदेखि छलफल गरिरहेका छन्।